पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी ओलीको निर्देशनमा आफू विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको आरोप लगाउनु भएको छ। पतञ्जलि जग्गा हिनाबिना प्रकरणमा विशेष अदालतमा मुद्दा दायर भएपछि बिहिबार रौतहटमा सञ्चारकर्मीसँग कुरा गर्दै नेपालले आफ्नो राजनीतिक जीवन समाप्त पार्ने केपी ओलीको नियत नै रहेको भन्दै अहिले पनि ओलीकै निर्देशनमा आफू विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको आरोप लगाउनु भएको हो। अध्यक्ष नेपालले पतञ्जलि जग्गा हिनाबिना प्रकरणमा खराब नियतका साथ आफूले कुनै काम नगरेको दावी गर्नुभयो। आफू सधैँ भ्रष्टाचारको विरोधमा रहेको उहाँको भनाइ छ। अध्यक्ष नेपालले यस विषयमा आफू कानुनी प्रक्रियाको सामना गर्न तयार रहेको उल्लेख गर्नुभयो।
कसैले माथि पनि आरोप लगाउन चाहन्न, मैले आरोप लगाउनु उचित हुँदैन, तर म आफै त्यस्तो कुनै पनि खराब नियतबाट लाभ उठाएर भ्रष्टाचार गरेर कुनै पनि कामको निम्ति निर्णय आदेश दिने काम मबाट भएको छैन र त्यस्तो कुराको म विरोधमा छु। त्यसको निम्ति जे प्रक्रिया जस्तो हुन्छ त्यो प्रक्रियाको सामना गर्नेछ।
अब हजुरकै नेता राजेन्द्र पाण्डेले चाहिँ केपी ओलीको निर्देशनमा मुद्दा दर्ता भयो भन्ने प्रतिक्रिया दिनुभएको छ। यसलाई हजुरले के गर्नुहुन्छ? केपी ओलीकै निर्देशनमा भएको मान्नुहुन्छ?
त्यो त हो, त्यो त सिधा कुरा हो। उहाँ मेरो विरुद्धमा सुरुदेखि लाग्नु भएको पनि हो। मेरो क्यारियरलाई, राजनीतिक क्यारियरलाई समाप्त पार्ने उहाँको नियतै हो। पहिले पनि उहाँले यस्तै किसिमको पटक पटक कोसिस गर्नुभएको हो। उहाँ चाहिँ भनेको बदलाको भावनाबाट चल्नु भएको छ।